कोशी प्रदेश सभाले विराटनगरको वीरेन्द्र सभागृहबाट प्रदेशसभा गतिविधि सञ्चालनको तयारी गरेको छ। भदौ 24 गते जेनजी आन्दोलनको क्रममा आगजनी भएको आफ्नो दुईवटा भवन ध्वस्त भएपछि विराटनगरको वीरेन्द्र सभागृहलाई प्रयोग गर्ने बारे अहिले छलफल भइरहेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
कोशीका सभामुख अमरबहादुर विष्ट, उपसभामुख सिर्जना दनुवार र आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारी सहितको समितिले वीरेन्द्र सभागृहबाट प्रदेश सभाका काम कारबाही अघि बढाउने बारे छलफल भएको हो। यसअघि मोरङकै कटहरीको तरकारी बजारको भवन र सभागृहलाई विकल्पको रूपमा पनि हेरिएको थियो। त्यसमध्ये सभागृह नै उपयुक्त रहेको निष्कर्ष निकालेको छ। विराटनगर महानगरपालिकाको स्वामित्वमा रहेको सभागृहबाट प्रदेश सभा सञ्चालन हुने भएपछि अब प्रदेश सभाले महानगरलाई भाडा बापत दैनिक कम्तीमा पनि 75,000 रुपैयाँ बुझाउनु पर्नेछ। प्रदेश सभाका अनुसार स्थानीय र प्रदेश सरकारबीच सम्झौताको प्रक्रिया अघि बढाउने तयारी गरेको स्रोतले जानकारी दिएको छ। आगजनीबाट सचिवालय र सभाहल ध्वस्त भएपछि सभामुख अमरबहादुर विष्टको अध्यक्षतामा रहने प्रदेशसभा सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको बैठकले प्रदेशसभा सञ्चालनको लागि वीरेन्द्र सभागृह उपयुक्त रहेको निष्कर्ष निकालेको हो। विराटनगरमा ठूला सभा सम्मेलन गर्नुपर्दा उपयुक्त स्थानको रूपमा रहेको वीरेन्द्र सभागृह जीर्ण बनेपछि विराटनगर महानगरपालिकाले कोशी प्रदेश सरकारको समेत सहयोगमा 24 करोड भन्दा बढी खर्चिएर पुनर्निर्माण गरेको थियो। जेनजी आन्दोलनको क्रममा केही जेनजी युवाहरूले आगजनी हुनबाट जोगाएको यो सभागृहको पुनर्निर्माण सकिएका कारण महानगरपालिकाले वार्षिक रूपमा भाडा लगाउने योजना बनाइरहेको थियो। तर हालसम्म 4 पटक टेन्डर आह्वान गर्दा समेत कसैले पनि रुचि देखाएका थिएनन्। यसअघि तत्कालीन जीविसको हलबाट काम चलाइरहेको प्रदेशसभाले सभा सञ्चालनको लागि हल बनाएको थियो। यसपटक सचिवालय र सभा हल दुवै जलेपछि भाडाको भवन खोजिरहेको हो। विराटनगरको वीरेन्द्र सभागृहलाई प्रदेशसभा सञ्चालन गर्ने चौतर्फी चर्चा चलिरहँदा त्यतिकै मात्रामा विरोध पनि भइरहेको छ। एक दिनको यति धेरै भाडा तिरेर सभा सञ्चालन गर्ने भनिएपछि विराटनगरका बुद्धिजीवी तथा राजनैतिक दलका कार्यकर्ता तथा अभियन्ता कर्मीहरूले सामाजिक सञ्जालमा चर्को विरोध जनाइरहेका छन्। उनीहरूले यो पनि सुझाव दिएका छन् कि विराटनगरमा धेरै सरकारी संस्थानहरूको हलहरू खाली भएका कारण पनि त्यसलाई प्रयोग गर्न सकिने बताइरहेका छन्।